निन्द्रा मेरो आँखामै छ। त्यो काम सकिन साथ यसरी भरेर राख। दिनमा पिरियड भएको यसरी पैसा धमाधम छापिराखेको छ। कति खाएर आउनुभयो?
2 cup.
2 cup. Good morning everyone, welcome back to my channel. Me Paru, तपाईहरुकै प्यारी पारु। आज बिहान बिहानै भिडियो लिएर आइसकेको छु, हेर्न देख्न सक्नुहुन्छ। आज चाहिँ बिहान 6 बजे नै उठेँ अनि हामी चाहिँ अहिले माथि सुन्तला टिप्न जानको लागि चाहिँ रेडी भएको। मम्मी र बाबा चाहिँ गइसक्नुभयो, म चाहिँ यहाँ जाँदैछु। यता हाम्रो मम र बाजे चाहिँ गुड मर्निङ सबैजनालाई।
गुड मर्निङ सबैजनालाई।
भने आज यस्तो राम्रो राम्रो मौसम भइराखेको छ यहाँ घाम लाग्नको लागि। कस्तो राम्रो देखिरहेछ क्या यहाँबाट चाहिँ। कुखुरा बासिरहेछ, मेरो निन्द्रा मेरो आँखामै छ। अब चाहिँ म टक्क लाएर जानेछु माथि। म क्यामेरा चाहिँ निकाल्दिनँ अरे क्या, भिडियो चाहिँ गर्दिनँ किनभने कस्तो चिसो हुँदो रहेछ, कक्राक्क हुँदो रहेछ हात। अनि यहाँ माथि मम्मी बाबा चाहिँ गइसक्नुभयो क्या अघि नै मलाई उठाएर। म चाहिँ अनि सुतिराखेको थिएँ। छु कस्तो जाडो पो हुँदो रहेछ क्या। अनि मैले चाहिँ भिडियो स्टार्ट चाहिँ आज यसै सुरु गर्दैछु। पानी पनि पिएको छैन। माथि टिपिराख्नु भएको छ मम्मी बाबा। ठिकै छ साथीहरू, सुन्तला टिपिसकेपछि तपाईँहरूसँग भेट्नेछु। हामी चाहिँ यसरी सुन्तला टिप्ने बोक्ने गरिराखेको छु। अब बारीसम्म सुन्तला त अहिले चाहिँ यसो सानो सानो छ, छानेको हो नि त। त्यो अस्ति चाहिँ ठुलो ठुलो राम्रो राम्रो टिपिसक्यो। अहिले चाहिँ छान्नेवालाको सबै टिपिदिइराखेको छु। अनि बारीसम्म बाटो आएको भए यसरी बोक्नु पर्दैन थियो। अब बारीसम्म बाटो नभएपछि यसरी बोक्नु पर्छ। अनि बोक्नु नि एकचोटि यो घरमा लग्यो, अनि पछि फेरि क्यारेटमा राखेर जोख्यो, फेरि बाटोमा पुऱ्याउनु पर्ने। यस्तो चाहिँ हाम्रो काम। पहिला पहिला त्यो धान मात्रै टिपेको भिडियोहरू मात्रै आउँथ्यो भने अहिले सुन्तला टिप्ने सुन्तला बोक्ने त्यस्तै भिडियोहरू मात्र। अब गाउँघरमा के अब हुन्छ नि, अब यो काम सक्यो अब चाहिँ आनन्द हुन्छ है भन्ने हुन्छ है। लास्टमा त्यो काम सकिन साथ अर्को काम। अब यो सुन्तला टिप्न साथै अब सुन्तलालाई मल हाल्ने यताउति गर्ने हुन्छ। एक डोको यहाँ पुऱ्याएको छु मैले, अब फेरि लिन जाँदैछु। मम्मी बाबा चाहिँ यसरी टिपिराख्नु भएको छ। अब खासै धेरै छैन। अनि म चाहिँ यता ओसार्दै हामी चाहिँ बिहान सुन्तला टिप्न गएँ, यसरी ल्याएर यसरी राखेको छु। अब यो चाहिँ अब ठुलो सानो छान्नुपर्ने हुन्छ, छुटाउनु पर्ने हुन्छ, किनभने सानो धेरै सानो नै लानुहुन्न, लगे पनि अब त्यहाँ त्यसकै रेटमा दिनुहुन्छ भने हामी चाहिँ ठुलो सानो जेठी र कान्छी छुट्याएर जेठी जेठीको भाउमा लिनेछु भने कान्छी कान्छीकै भाउमा दिनेछु। अनि यो चाहिँ टक्क लगाएर यो ठुल्ठुलो चाहिँ अनि छानेर अनि हामीले यहाँ भरेर राख्नुपर्ने हुन्छ। भोलि गाडी आएपछि टक्क लगाएर पठाइदिनु पर्छ। यत्रो यत्रो छ सुन्तला चाहिँ, यो चाहिँ अब लास्ट लास्टै हो। पहिला सुरुको त अब टिपेर भ्यायो भन्दाखेरि यिनीहरू चाहिँ अब टिप्दाखेरि हरियो बसेकोहरू चाहिँ अनि अहिले टिपेर यसरी पठाउन लागेको छु। 11:15 कि कति भइसकेको थियो। अनि आएर खानासाना पकाएर खायो। अब यो काम सकेपछि टक्क लगाएर फेरि बारीतिर जानुपर्ने। अनि यो भरिसकेपछि म तपाईँहरूलाई देखाउने छु है त। यसरी भरेर राखिदिएको छु। अझै क्यारेट आइपुगेको छैन। अब चाहिँ बाँकी चाहिँ क्यारेट आएपछि मात्रै भर्ने छु। अनि अहिले चाहिँ मम्मी म अनि उता बारीतिर जान लाग्यो। अनि मलसल बोकेर अनि पुरा हाल्ने रे कि, अनि त्यही भएर चाहिँ जान लागेको छु। मलाई त ढाड दुखेर फेरि मर्न लागेको छु पनि। आया गाह्रो छ साथीहरू गाउँमा। अनि यस्तै छ आजको दिन। कुखुराको मल चाहिँ यसरी यहाँ भित्र थन्काएको छ भन्दाखेरि यहाँ चाहिँ हाफ हाफ गरेर लाने छु हामीले, किनभने यहाँ 100 केजीको बोरा बोक्नलाई गाह्रो हुन्छ। त्यही भएर यहाँ डोकोमा आधी अनि बोरामा आधी गरेर चाहिँ हामी लाँदैछु। मेरो हालत चाहिँ यस्तो भइरहेको छ। ऊ साइड किनभने साथीहरू मलाई आजकै दिनमा पिरियड हुनु रे, आजकै दिनमा यस्तो भारी बोक्नु पर्ने रे होइन, त्यही पनि गरिराखेको छु। यस्तो गाह्रो हुन्छ क्या यस्तो बेलामा यस्तो काम गर्नलाई, तर गाह्रो भए नि गर्नुपर्छ। त्यही भएर मलाई चाहिँ आज भन्नुपर्दा जोस जागरै लागेको छैन कि। अनि आज यहाँ मलसल हालिसकेपछि अनि यताको सक्यो भने चाहिँ उता घरको माथितिर बोकेर लाने छु। अनि हाल्नुपर्छ उता पनि। मल त जस्तो जे भने पनि गोबर मल जस्तो हुन्न हौ। म त साथीहरू गाह्रो छ मलाई। फेरि आज यस्तो ढाड पेट दुखिराखेको छ कि ठ्याक्कै आजकै दिनमा पिरियड भएको, अनि एकदम ढाड दुखेको छ क्या। यो काम गर्नु नपर्ने भए त सुतेर बसौँ बसौँ भएको छ। के गर्नुपर्छ। यहाँ पछ्यौरो बाँधेर आएको छ कि यहाँ कम्मर दुखेर ढाड दुखेर। अनि म यहाँ गाउँ आएको नि त, अनि त्यही भएर चाहिँ मैले भन्नुपर्छ सामानहरू केही पनि ल्याएको छैन भनौँ न। अझै यो सकेपछि अर्को बारीमा जानुपर्ने। पहिला पहिला कुखुराको सुली देख्न साथ छि भन्थ्यो, अहिले अर्काले कुखुराको सुलीबाट नै यसरी पैसा धमाधम छापिराखेको छ। आया अहिले चाहिँ कुखुराकै अझै यहाँ हातमा लिली यसरी बारीमा हाल्नुपर्ने अवस्था पनि छ। फेरि यो सुन्तलालाई पनि दुईचोटि हाल्नुपर्छ है वर्षमा मल, दुईचोटि मल हाल्नुपर्छ क्या। ए भनेपछि त कतिचोटि हाल्नुपर्छ पर्छ हौ। फलाएर बगैँचातिर घुम्न आउनेहरूले कस्तो मजाले सुन्तला फलेको, कस्तो राम्रो गार्डन भन्छ नि, कस्तो राम्रो बगैँचा, सजिलो हुन्छ होला, केही गर्नु पर्दैन होला भन्छ, तर गर्नुपर्छ है। अझै पनि कलरहरू लाउनुपर्छ यो बोटमा। अब यसरी बोकेर अबि झन्डै लडेर यार, अनि यसरी बोकेर चाहिँ अब हामी उता घरकै माथिको बारीमा जानुपर्ने हुन्छ। कति भारी बोक्नुपर्ने हो, बोक्दै फैलाउँदै गर्दै बोकेपछि चाहिँ अन्दाज हुन्छ कति चाहिन्छ कति चाहिन्न। यसरी यस्तो बाटोमा यसरी बोकेर जाँदैछु। हाम्रो मम्मी अगाडि अगाडि हुनुहुन्छ भने यहाँबाट यसरी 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 माथि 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 हुँदै जानुपर्छ। आउनु है बिस्तारै। यस्तो छ बाटो, बाटो खराब, बिस्तारै बिस्तारै। बाटो अप्ठ्यारो छ, गाह्रो छ। साथीहरू यो के हो थाहा तपाईँहरूलाई? यो बारुलाको घर, बारुलाको घर। खोइ मेरो फुपू यता आइराख्नु भएको, पछि पछि। आया लु है, उतै गएर भेटौँ है। यहाँ गाह्रो भइसक्यो है, बाटो यस्तो छ, यस्तो छ भित्र। हाम्रो यताको सुन्तला चाहिँ सबै टिपिसक्यो। अनि यो चाहिँ भन्नुहुन्छ भने ठ्याक्कै घरकै माथि हो के, घरकै माथि हो घर चाहिँ। यही हाम्रो घर चाहिँ यो हो, यही हाम्रो घर। यता साइड साइडको चाहिँ बाजे काका काकीहरूको। अनि आया यसरी बोक्दैछु, टाउकै याक्क हुन्छ। यहाँ बिसाउँछु। यसरी गाह्रो छ हौ, गाह्रो छ। या पहिला कति टाढा टाढा नै बोक्थेँ है मलहरू, अहिले चाहिँ पुरै बोक्नलाई गाह्रो हुने क्या। अनि यस्तो भारी त कति बोक्नु पर्ने हो अझै नै। आया यस्तो हल्का थकाइ मेट्यो भने चाहिँ यस्तो गाह्रो हुन्छ क्या। च्याक यसले चाहिँ उयो च्याक यसले के गर्छ? च्याक दोङपो के अगाडि खमे अलि अगाडि आउनु हो, त्यही बिसाउनु। यसरी यसरी बिचरा मलाई त गाह्रो भयो भन्दाखेरि हाम्रो फुललाई गाह्रो भएन होला त। अब यो सबै निकालेर ए छर्याङ छुरुङ भत्ता भुतुङ गरेर चाहिँ फेरि बोक्न जानुपर्छ।
साथीहरू, अब यो सबै घाँस काट्नुपर्ने हुन्छ, किनभने अहिले मल हालेर अनि यहाँ ट्र्याक्टर लाउनु पर्छ नि त। हेर्नु होला, यस्तो छ। म फेरि उता बारीमा जानुपर्ने भयो कि। मिठो रहेछ, मिठो छ सुन्तला।
हाँ के अलि मिठै रहेछ।
कतिको मिठो रहेछ, कतिको गुलियो रहेछ।
अलि अलि हामीले खाँदो रहेछ।
अघि नै टुक्क गुलियो खानुभयो होला। कति कप खाएर आउनुभयो भन्नु त? मिठो गुलियो आएर कति खाएर आउनुभयो?
त्यो दुई कप
2 कप मात्रै पुग्यो त?
पुग्यो। बाहिर
नपुगे कसले दिन्छ है?
आफै पारेर खाने खाने छँदैछ।
आफै पारेर खाने। हेलो लोसी, हेलो साथीहरू, साथीहरू बगसी, साथीहरू बगसी, साथीहरू भन्नु त।
हेलो ठेमका साथीहरू ए ल
सन्चै हुनुहुन्छ बङ्गो? सन्चै हुनुहुन्छ बङ्सी?
ए सधैँ हुन्छ ल
म त घाँस काट्दैछु भन, भन्नु त।
ठिकै छ भन्न।
म त घाँस काट्दैछु भन्नु न।
म घाँस काट्दैछ है। ल
साथीहरू, हामी घाँस काट्दैछु यहाँ।
घाँस काट्ने सुँगुर खाने
मेरो घाँस काट्ने सुन्तला खाने।
खाने।
हाम्रो मेमेको चाहिँ त्यो दुनियाँ भइसकेको छ कि घरमा। अनि म चाहिँ खास यहाँ घाँस काट्न आएको थिएँ, अनि बाजे पनि आउनु भएको रहेछ। बाजेलाई घाँस भारी पुऱ्याएर पठाइदिन्छु। अनि म चाहिँ यता पुरै यो सबै निकाल्नु पर्ने हुन्छ कि। अब ल बाबा, यहाँ सकिसक्यो यहाँको काम, अब घर जानुपर्छ उता। ल यो बोक्नु ल तपाईँ। म चाहिँ बाख्राको लागि त्यो राम्रो राम्रो घाँस छान्नको लागि आएको थिएँ। अनि यहाँ ल जाऊँ तल हिँड्नु, ल हिँड्नु न तपाईँ। अनि कान सुन्नुहुन्न, मेरो बाजेलाई गाह्रो छ। बाटो नै फेरि यस्तो छ, ए बाटो यस्तो छ, तर पनि मेरो बाजे चाहिँ काम गर्न चाहिँ कहिले पनि छोड्नुहुन्न। रक्सी पनि खानुहुन्छ, काम पनि गर्नुहुन्छ मजाले। त्यही नै दुनियाँ भइसक्यो बाजेको त। अब आजको काम यति नै साथीहरू। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो भन्नुहोला। अनि म के भन्न चाहन्छु भन्दाखेरि मेरो भिडियो हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद।
नयाँ साथीहरू हुनुहुन्छ भने स्वागतम मेरो युट्युब च्यानलमा। अनि साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै। हामीले मल सल बोके, घाँस सास काटे, यताउति बिहानदेखि बेलुकासम्मको भिडियोहरू मैले क्याप्चर गरेर अलिअलि गरेर भए पनि देखाएँ होइन। तपाईँहरूले हेरेर माया गरिदिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। पुरानो साथी हुनुहुन्छ भने नि लाइक कमेन्ट चाहिँ गर्नु होला है भन्दै आजको लागि चाहिँ भिडियो यति नै। बाई।